हे ओम कैलाश शिवढुङ्गाको अद्भुत दर्शन पाइयो। ओम कैलाश शिवढुङ्गाको अद्भुत दर्शन पाइयो। बारनाथ शिव अवतारको भजन गाउन लाइयो महत्व अपार।
हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे भगवान ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हरि हरि।
हे राष्ट्रगुरु योगी नरहरिनाथले ध्यान गरेका पहिले, राष्ट्रगुरु योगी नरहरिनाथले ध्यान गरेका पहिले, 2018 सालको कुरा पत्ता लगायो अहिले महत्व अपार।
हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे भगवान ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार।
बोल्दा हुन्छ। हाम्रो यो आश्रमको नाम श्री परमहंस आश्रम। हाम्रो पूज्य गुरुदेव भगवान यथार्थ गीताको प्रणेता अनि परम पूज्य योगेश्वर भगवान स्वामी श्री अडगडानन्दजी महाराज, जुन यथार्थ गीताको प्रणेता हुनुहुन्छ, उहाँबाट निर्देशित नै यो आश्रम हो। यसको मूल हेड आश्रम हाम्रो जहाँ पूज्य गुरुदेव भगवानको निवास छ, त्यो भारतको उत्तर प्रदेशमा मिर्जापुर डिस्ट्रिक्ट नजदिकै चुनारगढ नजदिक सक्तेशगढ ग्राममा जहाँ अहिले अवस्थित हुनुहुन्छ परमहंस स्वामी अडगडानन्दजी महाराज। उहाँकै निर्देशनबाट आज हामी नेपालमा आएर यो आश्रमको स्थापना गऱ्यौँ। यो आश्रमको स्थापना झौखेलबाट सुरु भएको हो, चाँगुनारायण नगरपालिका वडा नम्बर 3 झौखेल 1बाट। अनि त्यहाँ पूज्य गुरुदेव भगवान सवारी हुनुभएको थियो। उहाँको सवारी भइसकेपछि जाने बेला भन्नुभयो, नेपालमा त आयो तर नेपाल जस्तो लागेन, आश्रम यस्तो ठाउँमा हुनु पर्यो जहाँ कि एकदमै प्राकृतिक वातावरण अनि पहाड, जङ्गल, हिमाल अनि जीवजन्तु, हिरणदेखि लिएर जनावरहरू आश्रम वरिपरि आउने जाने त्यो किसिमको इन्भाइरोमेन्टमा आश्रम भयो भने साधनाको लागि अत्यन्तै उपयोगी हुन्छ। त्यस कारणले गर्दा त्यो जग्गा पूज्य गुरुदेव भगवानको आदेशअनुसार नै यसलाई हामी खोज्न थाल्यौँ। जग्गा खोज्दै जाँदा धेरै ठाउँमा पनि खोजी गरियो, तर कतिपय ठाउँमा हाम्रो फाइनेन्सले पुगेन, कतिपय ठाउँमा अब त्यो जुराएको पनि थिएन होला। यहाँ केदारनाथको शिर डोलेश्वर महादेवको गोदमा, उता आशापुरी महादेवको नजदिक र केदारनाथको शिर डोलेश्वर महादेवको काखमा नै यो श्री परमहंस आश्रम अहिले निर्माणाधीन छ। र मैले यहाँ म सम्पूर्ण नेपाल र नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, एकचोटि यो ठाउँमा आउनै पर्ने, एकचोटि भिजिट गर्नुपर्ने। आश्रमको मूल उद्देश्य गीता हो, जुन पूज्य गुरुदेव भगवानले यथार्थ गीता लेख्नु भएको छ, श्रीमद् भगवद् गीता भाष्य यथार्थ गीता, जुन कि अहिले विश्वको सम्पूर्ण भाषाहरूमा छ र यसलाई मानिसहरूले अत्यन्तै चासो दिएर यसको खोजी गरिरहेका छन्। कति मानिसहरूले नेटबाट पनि अध्ययन गरेर आइरहेका छन् र कति यहाँ कपी लिएर जाँदो रहेछन्। त मैले आह्वान गर्न चाहन्छु कि यसबाट आउनुहोस्, गीतासँग जोडिनुहोस् र यहाँ बस्न, खान, ध्यान गर्न त्यसको व्यवस्था र त्यो नियुक्तिले आश्रमको निर्माण भइरहेको छ। त्यसमा सहभागी भई तपाईँहरूको योगदान र साथ र सहयोगको अपेक्षा गरेको छु र गीतासँग जोडेर आफ्नो जीवनको मूल उद्देश्यलाई चिनेर ईश्वरको प्राप्ति गर्नको लागि नित्य एकदम मद्दत गर्छ। किनकि जति पनि महापुरुषहरू भए उनीहरूको मूल उद्देश्य नै गीता थियो। गीता गीतोक्त साधन सम्झेरै चिन्तन गरेर ईश्वरलाई पाएका थिए, चाहे बुद्ध भगवान होस् अथवा महावीर स्वामी हुन् या कबीर साहब हुन् या हाम्रो पूज्य गुरुदेव भगवान, उहाँहरू सबै गीताकै पथिक हुनुहुन्थ्यो। आज गीता उहाँले पढ्नु भएको थिएन, कक्षा 3 फेल हुनुहुन्थ्यो, तर भगवानको आदेश नै निमित्त भयो गीता लेख्नमा। त्यही यथार्थ गीता उहाँ पूज्य गुरुदेव भगवानको कृति हो, यसलाई पढ्नुहोस्। र आउन मन लागेमा यो धेरै टाढा पनि छैन, एकदमै उपत्यकाको नजिक भक्तपुरबाट, भक्तपुर सूर्य विनायक नगरपालिका, भक्तपुर सूर्य विनायकबाट करिब 6 किलोमिटरको दूरीमा छ।
कुदे जस्तो गुफा, त्यही गुफाको दसैँ दिशा छन्